यदि यहाँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, व्यवसाय गर्ने विचारमा हुनुहुन्छ, व्यवसाय बन्ने हो भने यो भिडियो यहाँको लागि अति महत्त्वपूर्ण रहेको छ। हेर्नुहोस्, मान्छे प्राय दुःख पाउनुको कारण भनेको चाहिँ आफ्नो ट्यालेन्ट नचिनेर हो भनिन्छ नि, एउटा उखान छ, कुल्ला पाएको त्यो पाउँछ भन्छ नि। त्यसको मतलब के हो भन्दाखेरि हामीले आफ्नो स्किल जुन ट्यालेन्ट छ त्यसलाई चिन्न सक्दैनौँ र त्यसलाई व्यवसायमा हामी ढाल्न सक्दैनौँ, त्यस कारणले हामी दुःख पाउँछौँ। र दोस्रो कुरो त यहाँ के छ भन्दाखेरि मान्छे स्किलै सिक्न खोज्दैन। स्किल सिक्नु पर्यो, अन्त स्किललाई यहाँले सेल गर्नु पर्यो, त्यो नि बिजनेस हो। एक्जाम्पलको लागि चियावाले डली भाइ, आज त्यो चिया बनाउने मान्छे अन्तर्राष्ट्रिय स्तरमा उसले चाहिँ आफ्नो कला बेचिरहेको छ, आफ्नो सिप बेचिरहेको छ, देखाइरहेको छ बिना लगानी। आज उसलाई करोडौँ तिरेर चाहिँ उसलाई अन्तर्राष्ट्रिय स्तरमा चाहिँ welcome गर्छ। नेपालमा पनि 16 कि 17 लाख दिएर उसलाई नेपालमा ल्याएको, जस उसले चाहिँ चिया बनाएर बेच्ने कला मात्रै। चिया सबैले बनाउँछ होला, उसले अरूले भन्दा मिठो नबनाउला, तर चिया बनाउने एउटा कला छ, जुन एउटा स्किल छ, त्यो स्किलले गर्दा आज चियावाले डली इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरमा उसलाई चाहिँ पेमेन्ट गरेर उसको चिया बनाएको कला जुनै पनि अर्गनाइजेसन, जुनै कम्पनीहरूले एउटा इभेन्ट बनाएर बेचिरहेछ, कला स्किल बेचिरहेछ। त्यो मान्छेलाई नेपालमा ल्याउँदाखेरि 16-17 लाख दिएर ल्याएको, अब खर्च त अरू छुट्टै थिएन, उसले कुनै इक्विपमेन्ट कुनै प्रडक्ट उसले बेच्नु पर्दैन, बस उसले आफ्नो स्किल बेच्छ। त्यसैले यहाँको कुनै आइडिया छ या कुनै स्किल छ भने त्यसलाई व्यवसायमा ढाल्न सक्नुहुनेछ र त्यहीँबाट चाहिँ यहाँहरू उठ्न सक्नुहुनेछ। So you must know your talent and your skill. धन्यवाद।